नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा दलहरूमा एक किसिमको आशंका पनि बढ्दै गएको छ। के फागुन 21 को निर्वाचन निष्पक्ष होला अथवा निर्वाचनको तयारी अहिले अन्तरिम व्यवस्थापनको लागि बनेको यो सरकारले साँच्चीकै सुव्यवस्थित ढङ्गले गर्ला त भन्ने दलहरूमा आशंका बढ्दै गएको छ भने केही दलहरूमा महाधिवेशनको चटारो पनि छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस। विशेष गरेर नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशन गर्ने भनेर घोषणा त गरिएको छ, तर अझै पनि आशंका छ नियमित महाधिवेशन भएन भने के होला, के साँच्चीकै त्यसपछि विशेष महाधिवेशन सम्भव होला? यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता रत्न कार्कीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छु, अहिले मौसम अलिक खराब भयो हुनाले रुगाखोकी।
अब नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ।
हजुर
अब सरकार निर्वाचन केन्द्रित भइराखेको छ, तर यहाँहरू महाधिवेशन केन्द्रितमा हुनुहुन्छ।
हजुर,
अब निर्वाचन केन्द्रित र यो महाधिवेशन केन्द्रित, अब यो सँगसँगै अब कसरी लाने होला नेपाली काङ्ग्रेसले, यहीँबाट सुरु गरौँ।
धन्यवाद अर्जुनजी। अब हो, वास्तवमा अब राष्ट्रिय निर्वाचनको चटारो छ, निकट भविष्यमा, धेरै लामो समय पनि छैन, फागुनको 21 भनेको त लगभग आइ नै सक्यो होइन।
हजुर हजुर, आइसक्यो।
अब अप्रत्याशित रूपमा फेरि राष्ट्रिय निर्वाचनकै सङ्घारमा मूलत नेपाली काङ्ग्रेसको पनि महाधिवेशन गर्नुपर्ने एउटा बाध्यता आइपरेको छ होइन। समयको सुविधाको हिसाबले र अहिले दिएको सेड्युलको हिसाबले त हामी अत्यन्त टाइट छौँ होइन, टाइट छौँ।
हजुर
तथापि पनि एउटा पार्टीको केन्द्रीय समितिले, पार्टीको विधानले होइन, अब महाधिवेशन गर्ने निर्णय गरेर अगाडि बढेको हुनाले नेपाली काङ्ग्रेस दुवै कुरामा यता आफ्नो पार्टीको महाधिवेशनको पनि तयारी र राष्ट्रिय चुनावलाई सँगसँगै एउटा युद्ध स्तरमा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। हामी त्यसको तयारीमा छौँ।
हजुर, त्यो सम्भव छ,
सम्भव चाहिँ बनाउनु पर्नेछ, बनाउनु त सहज छैन, तर सम्भव बनाउनै पर्ने हाम्रो बाध्यता छ।
बनाउनु पर्नेछ। हजुर। अब यो जेनजी आन्दोलन पछिको अहिले पछिल्लो विकसित घटनाक्रम हेर्दा नि, जस्तै विभिन्न पार्टीको भनौँ, विभिन्न दलहरूको, कतिपय दलहरू त विलीन नै भएको अवस्था छ, कतिपय दलहरू एकताको प्रयासमा छन्, कतिपय दलहरू फुटको प्रयासमा छन् होइन।
हो
नेपाली काङ्ग्रेसमा पनि त्यो विवाद अझै कायमै छ र विगत केही दिन अगाडिसम्म त कतै नेपाली काङ्ग्रेस पनि चोइटिने हो कि भन्ने आशंका पनि थियो। अब त्यो आशंका अलिकति मत्थर भएको छ, तर नियमित महाधिवेशन अब भएन अथवा गरिएन भने त्यसपछि फेरि विशेष महाधिवेशनको सम्भावना रहन्छ।
हजुर। अब राजनीतिमा हेर्नुहोस्, राजनीति नै एउटा सम्भावनाको खेल हो। म सम्भावना छँदै छैन त भन्दिनँ, तथापि नेपाली काङ्ग्रेसमा लामो समय झन्डै 45 दिन पार्टीकै केन्द्रीय समिति होइन विभिन्न चरणमा चाहिँ एउटा सहमतिको निर्णय पुग्नका लागि होइन स्थगित हुँदै एउटा अन्तिममा सर्वसम्मत एउटा निर्णयमा पुगेको अवस्था छ होइन। हो, पार्टीको विधानले पनि त्यो सुविधा दिएको छ। 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण देखाएर विशेष महाधिवेशनको माग गरेमा केन्द्रीय समितिले त्यसको निर्णय गर्नुपर्नेछ भनेर भनेको छ होइन। अब यहाँ नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ हाम्रो काङ्ग्रेसको कार्यकाल 4 वर्षको तोकिएको छ र नर्मली 1 वर्ष चाहिँ विशेष कारणवश चाहिँ 4 वर्षमा हुन सकेन भने 1 वर्ष थप्ने विधानले अधिकार दिएको छ र राष्ट्रिय परिस्थिति नै प्रतिकूल भयो भने अर्को 6 महिना पनि संविधानले त्यो सुविधा हामीलाई दिएको छ होइन। योभन्दा पहिलाका विगतका महाधिवेशनहरूलाई हेर्नुहुन्छ भने नर्मली 5 वर्षमा काङ्ग्रेसको अधिवेशनहरू हुने गरेका छन्। तर अहिले पनि वास्तवमा अहिले जुन यो घोषित महाधिवेशनको सेड्युलमा नेपाली काङ्ग्रेस यो चाहिँ यो 4 वर्षमा गर्ने अवस्थाको गर्ने ढङ्गले हिँडिरहेको थिएन, त्यो हामी सबैलाई थाहा छ। एकाएक भदौ 23-24 को जुन एउटा घटना घट्यो, एउटा चाहिँ जुन एउटा जेन्जीको नाममा जुन एउटा आन्दोलन भनौँ, विध्वंस भनौँ, अब त्यसलाई विभिन्न ढङ्गले परिभाषा गर्न सकिन्छ, आक्रोश भनौँ होइन, त्यसको चाहिँ एउटा परिणामस्वरूप अब चाहिँ दलभित्र रहेको नेतृत्वप्रति र समग्र देशको परिस्थितिप्रति विभिन्न खालका चाहिँ प्रश्नहरू उठे होइन।
युवाहरूको आक्रोश भनौँ।
र एउटा नयाँ पुस्ताको एक ढङ्गको मागलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठे। यी सबै चिजले गर्दाखेरि नेपाली काङ्ग्रेस पनि समयमै तोकिएकै समयमा चाहिँ महाधिवेशन गर्नुपर्छ भन्ने एउटा दबाब, एउटा महाधिवेशन गर्नुपर्छ भन्ने एउटा परिस्थिति निर्माण भएको हुनाले अब अहिले हामीले चाहिँ अब आजका दिनमा, हिजोको दिनमा त्यो बहस थियो, नियमित भएन भने विशेष गर्ने भन्ने खालको चाहिँ जुन एउटा बहस सँगसँगै गएको थियो, नियमित हुन सक्दैन भने विशेषको माग साथीभाइहरूले गर्नुभएको थियो। तर आज केन्द्रीय समितिले नै नियमित महाधिवेशन चाहिँ एउटा सर्वसम्मत ढङ्गले चाहिँ घोषणा गरिदिएको कारणले अब विशेष महाधिवेशनको अहिलेको प्रसङ्ग चाहिँ अहिले के छ भने त्यो अब असान्दर्भिक जस्तो भएको छ, असान्दर्भिकै भयो भनौँ न। अब फेरि नियमित महाधिवेशन भएन भने के भन्ने फेरि एउटा बहस त सुरु होला होइन। अब विशेष महाधिवेशन पक्षधर साथीहरूले अथवा चाहिँ जो हस्ताक्षरकर्ताहरूले होइन, अब नियमितकै लागि यो चाहिँ दबाब हो, हाम्रो पनि विशेषको चाहिँ रहर होइन भन्ने खालको अवस्था पनि आइरहेको छ। तर आजका दिनमा के भनौँ भने सिङ्गो काङ्ग्रेस चाहिँ महाधिवेशन, नियमित महाधिवेशनमै होमिएको हुनाले अब विशेष महाधिवेशनको बारेमा हामी धेरै छलफल गर्नुपर्ने, त्यसमा समय व्यतीत गर्नुपर्ने जस्तो मलाई लाग्दैन।
जस्तै तयारी अब कहाँसम्म कसरी सुरु भयो त? किनभने नियमित महाधिवेशनमा जाने भनिसकेपछि विगतमा लगभग 6 महिना 7 महिना अगाडिदेखि नै त्यसको तयारी हुन्थ्यो। अब अहिले त्यो समय छैन होइन। अब 1.5 महिनाको अवधिमा अब तपाईँहरूले कसरी तयारी गर्नुहुन्छ, कहाँसम्म पुग्यो, त्यो सम्भावना अलिकति लक्षण त अब सुरु भयो नि त।
नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या, पार्टीभित्रको समस्या चाहिँ के हुन्छ भने अब यो अरू पार्टीमा खास गरी एमालेमा पनि त्यस्तो छैन, उहाँहरूको चाहिँ आफ्नै ढङ्गले अधिवेशनहरू भइरहेका हुन्छन्। तर नेपाली काङ्ग्रेसको चाहिँ के एउटा के संस्कृतिको विकास भएको छ भने जब महाधिवेशन चाहिँ घोषणा हुन्छ अथवा महाधिवेशन गर्ने समय आउँछ, त्यसपछि यो क्रियाशील वितरण गर्ने होइन, पहिला चाहिँ तँलाई म छान्छु, त्यसपछि तैँले मलाई छान भने जस्तो टाइपको।
क्रियाशील सदस्यता
अरू टोटल अवधि चाहिँ करिब करिब चाहिँ एउटा सामान्य साङ्गठनिक कामभन्दा बाहेक अब कुनै अधिवेशन लागेको अवस्था हुँदैन। तर एकैचोटि महाधिवेशन घोषणा भएपछि, अधिवेशन घोषणा भएपछि क्रियाशीलदेखि नेतृत्व चयनसम्मको एकैचोटि एउटा चटारो पर्छ। र मूलत योभन्दा पहिलाको कुराहरूलाई हेर्नुहुन्छ भने जहिले पनि हाम्रो क्रियाशीलको विवादले, क्रियाशीलको वितरणले त्यसले एउटा समस्या ल्याउने र त्यसलाई छानबिन गरेर टुङ्गोमा पुग्दा पुग्दै धेरै समय खर्च हुने अवस्था थियो। तर अहिले केन्द्रीय समितिले एउटा के निर्णय गरिदियो भने जो मान्छे नेपाली काङ्ग्रेसमा क्रियाशील हुन्छु अर्थात् क्रियाशील सदस्यता लिन्छु भनेर एउटा योग्यता पुगेको नागरिक जो कोहीले पनि कुनै गुट उपगुट व्यक्ति विशेष नभइकन यदि उसले इच्छा गर्यो भने उसलाई क्रियाशील दिनु, र जो मान्छे पार्टीमा क्रियाशील छ अथवा पार्टी छोडेर गएको छैन, अब मरेको छैन भनेदेखि त्यो मान्छेको चाहिँ रिन्यू पनि निशर्त गरिदिनु भन्ने जुन एउटा निर्णय गरेको छ, त्यसले नेपाली काङ्ग्रेसको महाधिवेशनलाई चाहिँ एउटा सुनिश्चित जस्तो, जहाँ हामी समय खर्च गर्थ्यौँ, हाम्रो धेरै समय जहाँ खर्च हुन्थ्यो, जहाँ हामी धेरै अल्मलिन्थ्यौँ, त्यो चाहिँ केन्द्रले नै अब त्यसमा के छ भने अब यो नेतृत्वमा आउनको लागि त तलदेखि नै गुट उपगुटको एउटा रोग थियो होइन, क्रियाशीलमै तपाईँको चाहिँ विभिन्न खालको अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो, त्यो चिज चाहिँ योचोटि हटेको छ होइन।
दिने। भनेपछि क्रियाशील सदस्यताको लागि जस्तै मानौ म क्रियाशील सदस्यता लिन चाहन्छु भने त्यसको क्राइटेरिया के त?
विधानले त हामीहरू अब पहिला त यो पार्टीको सदस्यता भन्ने छ, पहिला त्यसलाई साधारण सदस्य भन्थ्यौँ हामीले, साधारण सदस्यको 4 वर्ष 3 वर्ष र उसको चाहिँ सक्रियताको आधारमा चाहिँ क्रियाशील पाउने हामीले योग्यता निर्धारण गरेका थियौँ होइन।
हजुर।
र अब अर्को पार्टीबाट आएको हकमा पनि अब त्यो पार्टीमा उसको के पोजिसन छ, उसको क्रियाशीलता, उसको पोजिसनलाई हेरेर हामीले के अरे क्रियाशील हामीले दिने गरेको हाम्रो चाहिँ प्रचलन हो। तर अहिले हामीले धेरै अब जुन एउटा अहिले नयाँ पुस्ता, अहिले जुन खालको एउटा सेन्टिमेन्ट आएको छ र राजनीतिमा पनि एक प्रकारको निराशा होइन, अब मान्छेलाई चाहिँ धेरै के छ भने अब विधानले नै सिस्टमले नै रोक्ने भन्दा पनि अलिक खुकुलो बनाएर जानुपर्छ होइन। जो कोही पनि मान्छेहरू एउटा पार्टीको सदस्यता लिन्छु, राजनीतिमा आउँछु भन्छ भने त्यसलाई अलिक सहज ढङ्गले दिउँ भनेको हुनाले मलाई लाग्छ अहिले हामीले क्रियाशील वितरण गर्दै गर्दाखेरि ठ्याक्कै विधानकै धारा र अक्षरको पूर्ण पालना गर्ने अवस्था चाहिँ छैन। अब विधानले चाहिँ त्यसको योग्यता निर्धारण गरेको छ, कमसेकम 3-4 वर्ष चाहिँ पार्टीमा लागेको सक्रियताको आधारमै क्रियाशील दिने भनेर भनेको छ। त्यो अलिक खुकुलो भएको हुनाले इच्छुक नागरिक, नेपाली नागरिकले क्रियाशील अहिले पाउने अवस्था छ।
नेपाली नागरिकले जुनसुकै पार्टीको भए पनि भयो अथवा
पार्टीको भयो भने चाहिँ त्यसले पार्टी परित्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु पर्यो आधिकारिक रूपमा, अनि त्यसको पोजिसनको आधारमा पार्टीले निर्णय गर्ने भयो। इन जेनरल जो काङ्ग्रेसमा लागिराखेको छ त्यसलाई समस्या भएन। इन जेनरल पिपुललाई पनि अब काङ्ग्रेसमा म आबद्ध हुन्छु है, म काङ्ग्रेसमा क्रियाशील हुन्छु भन्दा उसलाई सहज ढङ्गले अहिले त्यो ढोका खोलिदिनु पर्यो।
उमेरको हिसाबले 18 वर्ष पुरा हुनु पर्यो।
हजुर, नेपाली नागरिक हुनु पर्यो, नागरिकता प्राप्त गर्नु, भोटिङ राइट्स उसको हुनु पर्यो। 18 वर्ष पनि भनेको छैन, त्यस्तो छैन। त्यसो त पार्टीको त के छ भने हामी नेवी सङ्घदेखि नै अब विद्यार्थी राजनीतिबाटै सदस्यता दिइराखेका हुन्छौँ होइन।
त्यो पनि छैन।
अब त्यो चाहिँ ठ्याक्कै नागरिकतै देखाउनु पर्ने होइन, यति वर्षै पुग्नुपर्ने भन्ने छैन। नर्मल्ली अब चाहिँ मान्छेहरू अब भोटिङ राइट्स भएका मान्छेहरू चाहिँ अब आउनेमा चाहिँ अलिकति त्यसरी नयाँ प्रवेश पनि हुन्छ
भनेपछि अहिलेको तपाईँहरूको विशेष महाधिवेशन भन्दा त नियमित महाधिवेशनले युवा नेतृत्व लिनेहरूलाई त्यो एउटा अवसर पनि हुने भयो, किन विशेष महाधिवेशनमा त त्यो सम्भव छैन।
हुने भयो हो। अब विशेष महाधिवेशनमा जाँदा अब यो 4 वर्ष अगाडि चुनिएका हामीहरू भनौँ अथवा 4 वर्ष अगाडि चुनिएकै महाधिवेशन महासमितिले नेतृत्व छान्नुपर्ने स्थिति थियो होइन। यद्यपि हाम्रो विशेष महाधिवेशनको विधानले व्यवस्था गरे पनि त्यसको खास निर्देशिका, विशेष महाधिवेशनले के के गर्ने भन्ने खालको निर्देशिका अथवा नियमावली त बनिसकेको अवस्था छैन। त्यो केन्द्रीय समितिले बनाउला, बनाउनु पर्ने थियो। अहिले त्यो पनि एउटा अन्यल छ नि। विशेष महाधिवेशनको व्यवस्था गरिदिएको छ, जम्मा विधानमा एउटा कुरा लेखिदिएको छ, 40%ले माग गरे केन्द्रीय समितिले निर्णय गर्नुपर्ने भन्ने छ। तर त्यसले के के गर्ने त, नेतृत्वको छनौट कसरी गर्ने होइन, त्यसको यावत कुराहरू हुन्छ नि त। अब त्यो कुराहरू चाहिँ सुस्पष्ट रूपमा चाहिँ त्यो निर्देशिका नियमावली नभएको एउटा अन्यलता पनि छ। यद्यपि राम्रो कुरा चाहिँ के हो भने विशेषले चाहिँ अहिलेको जुन ढङ्गको एउटा नयाँ पुस्ताको भावना अथवा समेट्ने अथवा नयाँ मान्छेहरू चाहिँ आउने अवस्था चाहिँ विशेषले
जेनजी युवाहरूलाई समेट्न नसक्ने रहेछ। भने जेनजी युवाहरूको पक्षमा त अहिलेको विशेष महाधिवेशन माग गर्ने अब युवा नेता भनेर भन्छौँ नि त हामी, महामन्त्रीहरू गगन थापा होइन लगायतका व्यक्तिहरूले उहाँहरूको चाहना त युवाहरूलाई राजनीतिमा प्रवेश गराउने जस्तो देखिएन त्यो विशेष महाधिवेशनले त।
हो। अब त्यो त ओपनै छ नि, त्यसमा त यस्तो भयो हजुरको। अब के भयो भने अब विशुद्ध अहिले चाहिँ यो जेनजी मुभमेन्टभन्दा पछाडि खास गरिकन पार्टीको नेतृत्व, त्यसमा पनि अझ काङ्ग्रेसमा भन्नुहुन्छ भने पार्टी सभापतिकै कुरा उठ्या हो। यो वर्तमान नेतृत्वबाट निर्वाचनमा जाँदा परिणाम ल्याउन सकिन्न, राम्रो परिणाम आउँदैन भन्ने खालको एउटा चाहिँ भावना देखिन्छ यसमा। तर जेनजी मुभमेन्टलाई आत्मसात गर्ने हो होइन, र नयाँ पुस्तालाई पनि नेतृत्वमै स्थापित गर्ने हो भने चाहिँ विशेषले होइन, नियमितले नै त्यो सम्भव छ।
नियमितले सम्भव छ। भनेपछि सभापति देउबा पनि यसमा सहमत हुनुहुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो, किनभने उहाँ नियमित महाधिवेशनको पक्षमा हुनुहुन्छ। विशेष महाधिवेशनले पार्टी टुक्र्याउँछ, पार्टी टुक्रिएको म टुलु टुलु हेरेर बस्न सक्दिनँ भन्ने जस्ता अभिव्यक्ति यसभन्दा अगाडि नै दिइसक्नु भएको छ।
हो।
भनेपछि अब देउबा पनि अहिले जेनजी जुन यो मुभमेन्ट पछि, जेनजी आन्दोलनपछि हुन त उहाँ जेनजीको कारणले अब अलिकति पिटाइ पनि खानुभयो, अलिकति उहाँप्रति दुर्व्यवहार पनि भयो होइन, उपचार गरेर फर्कि पनि सक्नु भएको छ होइन। त्यो प्रति उहाँ झन् त्रस्त हुनुपर्नेमा उहाँ त अब जेनजी मुभमेन्टबाट युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने त्यो सोच उहाँमा विकास भएको हो।
उहाँले परिवर्तनको भावनालाई, नयाँ पुस्ताको परिवर्तनको भावनालाई आत्मसात गर्नुभएको छ। वास्तवमा अब हाम्रो पार्टी, हाम्रो विधानले पनि हाम्रो पार्टी सभापतिलाई दुई कार्यकालभन्दा अर्को सुविधा दिएको छैन। शेरबहादुर देउबा दुई कार्यकाल उहाँ सभापति भइसक्नुभयो। उहाँ स्वाभाविक रूपले उहाँले चाहिँ पहिले यो घोषणा गरिसक्नु भएको थियो, अब म आउने महाधिवेशनमा म आफ्नो चाहिँ उम्मेदवारी मेरो हुँदैन होइन, म चाहिँ चुनाव लड्दिनँ भनिसकेकै अवस्था हो। र अर्को उहाँ पार्टी विभाजनको एउटा जुन पीडा त्यो पनि उहाँ अनुभूत गरेको, त्यो भोगेर आउनुभएको एउटा परिपक्व एउटा चाहिँ नेता हुनुहुन्छ होइन। पार्टी विभाजनले त्यसले के के असर गर्छ त, के के असर गर्यो त होइन।
हुन त उहाँले यसभन्दा अगाडि पनि उहाँले कुनै बेला विशेष महाधिवेशनको माग उहाँ आफैले गर्नुभएको थियो, त्यो हिसाबले पनि विशेष महाधिवेशन हुँदा के हुन्छ भन्ने कुरा उहाँ जानकार हुनुहुन्छ।
हजुर, हो, त्यसको परिणाम त दुःखद भयो नि त, त्यो खालको त्यो पीडादायी नै भयो। र त्यो उहाँले अहिले जीवनको यो उत्तरार्धमा होइन, अब यो पार्टीमा उहाँको धेरै लामो त्याग तपस्या रगत पसिना बगाउनु भएको व्यक्तित्व हो नि त।
पीडादायी भयो।
त्यसै त आज शेरबहादुर देउवा त्यसै उदय भएको व्यक्तित्व होइन, होइन। त्यसले गर्दाखेरि उहाँको जीवनको यो उत्तरार्धमा आफै एउटा रिटायरमेन्ट लिँदै गर्दाखेरि काहीँ जे भए पनि त सभापति त उहाँ हो। कतै अब यो विशेष महाधिवेशनको चाहिँ उसमा पुगेर पार्टी फुट्यो भने त त्यो उहाँको लागि त त्योभन्दा अप्रिय कुरा, दुःखदायी कुरा त अर्को हुँदैन। त्यो उहाँले महसुस गर्नुभयो र उहाँलाई के लाग्यो भने म जब छोड्दैछु, म रिटायरमेन्ट लिँदैछु भने होइन, पार्टी विभाजनको सङ्घारमा किन पुग्न दिने भनेर उहाँले धेरै सोचेर एउटा चाहिँ म्याच्योर्ड एउटा चाहिँ डिसिजनमा उहाँ पुग्नुभयो। र सम्भवतः एउटा जुन एउटा पक्ष विपक्ष भइराखेको थियो विशेष र नियमितको बिचमा अथवा केन्द्रीय समिति नै एउटा अनिर्णयको जुन बन्दी भइरहेको अवस्थामा उहाँले धेरै सोच विचार गरिकन उहाँले एउटा सहमति निर्माण गरेर नियमित महाधिवेशनमा को लागि उहाँले चाहिँ त्यो एउटा निर्णयमा पुर्याइदिनु भयो अथवा पुग्नुभयो। त्यो कुराले चाहिँ शेरबहादुर देउवालाई फेरि पनि हो अब जस्तो अब हो एउटा व्यक्तिको बारेमा एउटा लामो समय नेतृत्वमा रहँदाखेरि कमी कमजोरी पनि हुन्छन्, टिका टिप्पणी पनि हुन्छन् होइन। र जुन एउटा शेरबहादुर देउवाप्रतिको कतिपय मान्छेहरूको त्यस्तो कुनै यस्तो दुर्भावना थियो भने पनि अब त्यो कुरा सबै कुराको अन्त्य गरेर उहाँ एउटा पार्टीको चाहिँ सर्वमान्य नेता, एउटा चाहिँ नेताको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो।
हुन त उहाँले अब अहिले कार्यवाहक भनेर दिनुभएको छ होइन, तर पनि अझै पनि उहाँले त्यो त्यागिसकेको अवस्था छैन। र कहिलेकाहीँ यस्तो लाग्छ कि जस्तै नेताहरूमा एउटा दूरदर्शिता अनि अलिकति कुटिलपना यी यस्ता धेरै कुराहरू हुने गर्छन्। त्यसमा पनि अब शेरबहादुर देउवा अनि नेकपा एमालेका केपी शर्मा ओली, यी जस्तै विगतको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक, उहाँहरू एउटा कुटिल खेलाडी जस्तो लाग्छ नेपाली राजनीतिमा हेर्दाखेरि। कतै अब यो विशेष महाधिवेशन नगराउने उद्देश्य अनि नियमित महाधिवेशन पनि नगराउने उद्देश्य, अनि त्यसपछि त निर्वाचन भइ नै हाल्छ, अनि फेरि आफै प्रधानमन्त्री हुने, त्यो एउटा कुटिल, त्यो कतै त्यस्तो चाल त होइन जस्तो तपाईँहरूकै पार्टीका ती जसले हस्ताक्षर गर्नुभएको छ नि उहाँहरूबाट त्यो अभिव्यक्ति आउने गर्छ, के भन्नुहुन्छ?
त्यो त्यस्तो अब हेर्नुहोस्, अब शङ्का उपशङ्का त अब प्रशस्त हुन्छ नै, त्यसमा राजनीतिमा नहुने कुरै भएन होइन।
हजुर।
तर हामीले के हेर्नुपर्छ भनेदेखि त्यो खालको चाहिँ उहाँको कुटिल कुनै चाल त्यस्तो थियो भने उहाँलाई यो अहिले चाहिँ नियमित महाधिवेशनको निर्णय यसरी गर्नुपर्ने अवस्था थिएन। किनभने उहाँ करिब 2/3 2/3 चाहिँ बहुमत प्राप्त केन्द्रीय समितिमा उहाँ त्यति एउटा सुविधा छ उहाँसँग थियो होइन। अहिले पनि शेरबहादुर देउवासँग त सभापतिज्यूसँग त बहुमत त छ नि त। आखिर त जतिसुकै जे जे कुरा गरे पनि त्यो आधिकारिक निर्णय त केन्द्रीय समितिले गर्ने हो होइन। त्यसले गर्दाखेरि उहाँलाई अझै पनि म प्रधानमन्त्री बन्ने अथवा चाहिँ यो विशेषलाई यसलाई निस्तेज गर्नको लागि मैले यो खालको बाटो, यो खालको तिगडम गर्नुपर्छ भन्ने सोचले यो निर्णय गरिएको होइन, त्यस्तो देखिँदैन। त्यसरी उहाँलाई त्यो कुनै लोभ थियो, कुनै त्यस्तो दुर्भावना थियो भने उहाँले अहिले यो निर्णय गर्नु उहाँ बाध्य हुनुहुन्न थियो होइन।
किनभने बाध्यता विशेष महाधिवेशन गर्ने नै भनेर अब 54% कतिले हस्ताक्षर गरिसकेपछि यो त बाध्य भएरै गरिएको हो, किनभने निर्वाचनभन्दा पछाडि गर्ने नियमित महाधिवेशन भनेर यसभन्दा अगाडि संस्थापन पक्षका तपाईँको 10 भाइ 7 भाइ सबैले एक किसिमको सहमति जनाइसकेको अवस्था हो, तर बिचमा 81 यो निर्णय गरिएको छ।
त्यो किनभने केन्द्रीय समिति
त्यसैले यहाँ यसमा केही न केही रणनीति हुनसक्छ, कतै यो महाधिवेशन नगराउने रणनीति हुनसक्छ भन्ने ती भनाइहरू पनि छन् कि।
त्यस्तो छैन, त्यस्तो हुँदैन। किनभने त्यस्तो किन हुँदैन भन्नुहुन्छ भने अब विशेष महाधिवेशन 3 महिना बोलाउनु पर्ने भन्ने छ, त्यो पनि एउटा विवादकै विषय छ नि त। त्यसको भेरिफिकेसन गर्नु पर्ला होइन। केन्द्रीय समितिले सबैभन्दा पहिला त्यसको अपनत्व लिनु पर्यो होइन। त्यसको प्रक्रिया छ, त्यो त्यो अलिक त्यो त्यो विषयमा धेरै हामी अल्मलिनु पनि अहिले जरुरी छैन। यद्यपि शेरबहादुर देउवा अथवा पार्टी सभापतिज्यू चाहिँ नियमित महाधिवेशनमा को पक्षमा नभएको भए उहाँले त कार्यवाहक दिइसक्नु भएको थियो, केन्द्रीय समिति थियो, केन्द्रीय समितिमै छलफल हुन्थ्यो। अब सर्वसम्मत नहुँदा भोटिङ हुन सक्थ्यो होला, बहुमत अल्पमतको कुरा हुन सक्थ्यो होला होइन। त्यो सबै चिजलाई उहाँले के गरिदिनु भयो त, त्यो सबै चिजबाट चाहिँ माथि उठेर उहाँले एउटा सफा नियतले, अघि हामीले भनिसक्यौँ, एउटा कुनै पनि कारणले पार्टी दुर्घटनामा नजाओस्, चुनावको मुखमा हामी छौँ, पार्टी छ, यसले धेरै विभाजन र मनमुटाव पनि नल्याओस्, अहिले त पार्टीमा एकता र हार्दिकताको आवश्यकता छ नि त।
नजाओस्।
यी सबै चिजलाई महसुस गरेर म आखिर छोड्दैछु भने नियमितै महाधिवेशन गर्न सकिन्छ नि गरौँ, भन्ने हिसाबले गरेको हुनाले गर्दाखेरि उहाँले कुनै त्यस्तो छलछामको लागि, कुनै विशेषलाई निस्तेज गरेर कुनै आफ्नो स्वार्थपूर्तिको लागि यो खालको निर्णय उहाँले गर्नुभएको होइन, त्यो चाहिँ भन्न सकिन्छ।
अब यो जेनजी आन्दोलनपछि अहिले घुमाउरो हिसाबबाट हेर्दाखेरि प्रत्येक दलका यी पुराना नेताहरू जस्तै नेकपा माओवादी केन्द्र अब त्यो विलीन नै भइसक्यो, नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्, उनीहरूले एकता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अब उसले पनि अर्को पार्टीसँग गठबन्धन गरेको छ, दुईजना मिलेका छन् भने अब नेकपा एमाले भित्र त्यो विवाद छँदैछ र नेकपा एमाले त अब संसद पुनर्स्थापनाको पनि कुरा गरेको छ, अझै पनि निर्वाचनमा जानुभन्दा संसद पुनर्स्थापना गर्नुपर्छ भनेको छ भने अर्कोतिर निर्वाचनमा जानको लागि तयारी अवस्थामा पनि छ। अब नेपाली काङ्ग्रेस अब यो नियमित महाधिवेशन अगाडि ल्याइदिएर अब यी सबै कुरा हेर्दा नि पुराना दलका नेताहरूमा एउटा शङ्का छ, यो निर्वाचन अहिले हामीले भोग्नु नपरे हुन्थ्यो, हामी निर्वाचनमा जान नपरे हुन्थ्यो भन्ने त्यो एउटा त्रास हो।
अब यसले अन्यलता त सिर्जना गरेको छ। यो अहिले एउटा राजनीतिक विषय मात्रै नभएर यो कानुनको विषय पनि भएको छ होइन। अब सर्वोच्चमा यसको अब रिट गएको छ होइन। अझ चाहिँ यो अब यो अहिले अब छलफलकै क्रममा कारण देखाउ आदेशदेखि लिएर विभिन्न खालको एउटा
अब त्यसलाई अड्काएर राखिएको छ।
अदालती प्रक्रियामा गइसकेको विषय भयो होइन। यद्यपि अब संसद पुनर्स्थापनाको विषय भनेको त अब दलले अथवा विघटित सांसदहरूकै एउटा माग हुन सक्छ होइन, त्यो मागको रूपमा प्रस्तुत भएको
काङ्ग्रेसकै पनि कतिपय सांसदहरूले अब हस्ताक्षर गर्नुभएको छ।
छ। तर यसको विषय के हो भन्नुहुन्छ भने अब तपाईँले संविधानको हिसाबले अथवा कानुनी राज्यको आधार भनेको त संविधान अनुसार देश चल्ने हो, कानुनको आधारमा देश चल्ने हो नि त, राज्य त त्यसरी चल्ने हो। अब संविधानको हिसाबले हेर्नुहुन्छ, कानुनी हिसाबले हेर्नुहुन्छ, त्यो आन्दोलनलाई अलग राखेर हेर्नुहुन्छ भने त यो बिल्कुलै गैर संवैधानिक छ, त्यो केही गर्नै पर्दैन।
यो गैर संवैधानिक छ
एउटा सामान्य मान्छे तपाईँ हामीलाई नै लगेर टेबलमा राखिदिएर चाहिँ संविधान पल्टाएर पढ भन्दा पनि पुग्छ। यसमा धेरै ठुलो बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने जुन
भनेपछि गैर संवैधानिक कुरामा अहिले सबै दलहरू अलमल्ल परिराखेका छन्, स्वीकारेका छन्।
त्यो छ, त्यो होइन, त्यो जुन विगतका नजिरहरूले पनि र हाम्रो वर्तमान संविधानको व्यवस्था अनुसार जुन ढङ्गले सरकार बनेको छ नि, अब यो संविधानको सबैभन्दा बढी पालना गर्नु, संरक्षण गर्नु भनेर संविधानले राष्ट्रपतिज्यूलाई के गरेको छ त, त्यो संविधानले त्यसरी भनेको छ त्यो जुन धारामा होइन। तर जुन प्रधानमन्त्रीको नियुक्ति भएको छ सबैभन्दा बढी संविधानको धाराको उल्लङ्घन भएको छ। त्यही भएर उहाँको नियुक्ति गर्दै गर्दाखेरि धाराका नै उल्लेख गरेको छैन नि त, एउटा आन्दोलनको कुरा जोडेको छ, एउटा प्रधानमन्त्रीको सहमति भनेको छ, दलहरूको सहमतिबाट यो विषम परिस्थितिलाई मैले निकास दिएको भनेको अवस्था हो होइन।
शपथ चाहिँ संविधान अनुसार गरिएको छ।
हो, अब यसमा एउटै कुरा हो। अब यसको व्याख्या तपाईँले कानुनी आधारमा मात्रै र संवैधानिक आधारमा मात्रै तपाईँले व्याख्या गर्नुभयो भने त्यो संसद पुनर्स्थापनाको अर्को विकल्पै छैन होइन। तर त्यहाँ सँगसँगै जोडिएको अर्को विषय के हो त भन्दा त्यहाँ त के छ भने 23-24 को जुन एउटा जेनजी आन्दोलन भनौँ, जुन एउटा आन्दोलनसँगै जोडिएको छ नि त, अब त्यसको भावना, त्यसको दबाब, त्यसलाई पनि सम्बोधन गर्ने क्रममा यो खालको मैले चाहिँ देशलाई निकासा दिएको हो भन्ने कुरामा दलहरूदेखि सबै चिजको एउटा सहमति भयो भने
प्रधानमन्त्रीले भनी पनि सक्नु भएको छ अन्तरिम व्यवस्थापनको लागि बनेको सरकार भनेर।
हो। त्यसमा पनि हाम्रो संविधानले नै भन्छ, सर्वोच्चको पूर्व प्रधान न्यायाधीश होइन, पूर्व न्यायाधीशहरू जम्मा एउटा राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ उनले पुनर्नियुक्ति पाउने व्यवस्था छ, अन्यत्र काहीँ पनि उनले चाहिँ त्यो चाहिँ पुनर्नियुक्तिको व्यवस्था छैन होइन। त्यसै पनि उहाँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति स्वयं प्रधानमन्त्रीको लागि योग्य हुँदैन, हाम्रो संविधानले ती रोकेको छ पहिलो कुरा त होइन।
भने प्रधान न्यायाधीश भइसकेको व्यक्ति
दोस्रो कुरो संविधानले के भनेको छ भन्दा संविधानले चाहिँ जुन यो अहिले संसदभन्दा बाहिर गएर अब कि त एउटा राष्ट्रिय सहमतिको सरकार, संसदै नभएको अवस्थाको एउटा राष्ट्रिय सरकार, आन्तरिक सरकार, यो अर्को कुरा हो। अदरवाइज अहिलेको संविधानले यो खालको चाहिँ सरकार बनाउने, प्रधानमन्त्री बनाउने व्यवस्था दिएको छ।
भनेपछि राष्ट्रपतिले अहिलेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भन्दा अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो, त्यसो भए उहाँले गल्ती गर्नुभयो।
अर्को व्यक्ति पनि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनै सक्दैन नि अहिलेको संविधानले। कि त यो संविधान हामीले च्यातियो भन्नु पर्यो, असंवैधानिक नै हुन्छ नि।
ए भने जसलाई बनाए पनि त्यो असंवैधानिक नै हुन्थ्यो।
अर्को इन जेनरल व्यक्तिको बारेमा भन्दा पनि पूर्व प्रधान न्यायाधीश न्यायाधीशको बारेमा त संविधानले किटेरै लेखिदियो होइन।
किटेरै लेख्यो।
त्यो उहाँलाई त्यो रोक्यो नै होइन, रोकेकै कुरा भयो।
रोकेकै कुरा अहिले। हजुर,
दोस्रो कुरो संविधानले के भन्छ भन्दा प्रतिनिधि सभामा जो एउटा सांसद नभएको व्यक्तिलाई अहिलेको संविधानले प्रधानमन्त्रीको कल्पना त गरेको छैन नि त होइन। यो दुइटै कुराहरूबाट
त्यो एउटा जेनजी विद्रोहको कारणले आयो, तर त्यति बेला रोकेको व्यक्तिलाई भन्दा नरोकेको व्यक्तिलाई ल्याउनु पर्थ्यो,
त्यो बाटो पनि थियो, त्यो बाटो पनि थियो होइन।
त्यो बाटो थियो।
तर अब यो सबै कुरा के भयो भन्दा यो संवैधानिक अथवा कानुनी व्याख्या भन्दा यो हामी बाहिर छौँ कि अहिलेको अवस्थामा।
भनेपछि यो कानुनलाई कुल्चिने काम नै राष्ट्रपतिबाट भयो।
अब यसलाई एउटै कुरा हो, यसलाई अब सही ट्र्याकमा अब कसले ल्याउने भन्दा अब यो फेरि स्वतन्त्र न्यायपालिका, अब कानुनी राज्यमा त हाम्रो अब तिनवटा अङ्ग छन्, अब व्यवस्थापिका अहिले छैन होइन, अब कार्यपालिका छैन भनेपछि अब अहिले त न्यायपालिका कार्यपालिका यो छ, तर पूर्व कार्यपालिका जुन हाम्रो संविधान अनुसारको मन्त्रीमण्डल हुन्थ्यो त्यो त छैन नि त। त्यसो हुँदाखेरि अब यसको अन्तिम व्याख्या गर्ने भनेको त्यो सर्वोच्च अदालत नै हो, त्यसको चाहिँ त्यो छ।
भनेपछि त्यो सम्भावना देखियो।
तर अब त्यहाँ यसमा अहिले उठिरहेको कुरा चाहिँ के हो भने स्वयं राष्ट्रपतिज्यूले यो प्रधानमन्त्रीज्यूको सुशीला कार्की प्रधानमन्त्रीज्यूको शपथ ग्रहण गराउँदै गर्दा स्वयं प्रधान न्यायाधीश त्यहाँ उभिएर साँचीको रूपमा बस्नु भएको छ। कति अप्ठ्यारो अवस्था छ। र स्वयं प्रधान न्यायाधीशज्यूले नै अहिले जो एउटा बहसको क्रममा तपाईँ हामीले सुनिरहेका छौँ कि 23 र 24 गतेको दिन सामान्य दिन थियो, त्यहाँ राज्यको अथवा प्रहरी प्रशासनको उपस्थिति थियो, शान्ति सुरक्षा कायम भएको अवस्था थियो, सिंहदरबारदेखि अदालतदेखि सारा कुराहरू डरेका थिए थिएनन्, जसरी उहाँले प्रश्न गरिराख्नु भएको छ भनेको त्यो दिन चाहिँ सामान्य थिएन है, राजनीतिक ट्र्याकभन्दा बाहिर गएको थियो होइन, राज्यविहीनताको अवस्था एउटा चाहिँ अवस्था थियो, त्यसलाई ट्र्याकमा ल्याउनको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि, त्यो विषम परिस्थितिलाईबाट मुलुकलाई निकास दिनको लागि चाहिँ यो अवस्था निर्माण भएको है, तपाईँले त्यो अनुभूति गर्नुहोस् भने कानुनको धारा मात्रै, संविधानको धारा मात्रैबाट तपाईँले बहस गरेर पुग्दैन भन्ने खालको सङ्केत गर्नुभएको छ।
भनेपछि विषम परिस्थितिमा बनेको यो अन्तरिम व्यवस्थापनको लागि बनेको यो सरकार हो भनेर प्रधानमन्त्री कार्कीले अहिले बोलिरहनु भएको छ।
हो भनेछ। र स्वाभाविक पनि हो, अब तपाईँ हामी सबैले त्यो अनुभूति गरेकै विषय हो 23-24 गतेको अवस्था होइन। अब यहाँ त्यो वास्तवमा कानुनविहीनताको अवस्था होइन, राज्यको शून्य अवस्था, उपस्थितिको शून्य अवस्था नै थियो नि त होइन।
किनभने प्रधानमन्त्री अब हेलिकप्टर चढेर भागिसकेको अवस्था थियो, सर्वोच्च अदालत डढेको अवस्था थियो, सिंहदरबार अस्तव्यस्त थियो।
भाग्नुपर्ने नेताहरू घर घरमै कुटिनुपर्ने, असुरक्षित हुनुपर्ने, हो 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 हो
त्यो अवस्थामा अन्तरिम व्यवस्थापनको लागि पूर्व प्रधान न्यायाधीश नै भए पनि उहाँले यो नेतृत्व लिनुभयो र अब निर्वाचनको लागि केन्द्रित हुनुभएको छ।
हो हो।
अब निर्वाचन फागुन 21 मा भएन भने के हुन्छ त त्यसो भए यो अन्तरिम व्यवस्थापनमा बनेको जुन सरकार छ अब फेरि यो लम्बिन्छ?
अब राष्ट्रपतिज्यूले नै उहाँलाई नियुक्ति दिँदा फेरि हाम्रो संविधानले पनि, अब फेरि संविधानको कुरा त आइहाल्छ होइन, अब हाम्रो संविधानले पनि अब आन्तरिक सरकार भनौँ होइन, अब चुनावी सरकारको जम्मा 6 महिनाको मात्रै अवधि कल्पना गरेको छ, यो अनन्तकालसम्मको हुँदैन होइन। अब पहिलो कुरो त विषम परिस्थितिलाई निकास दिँदै गर्दाखेरि संविधानको उल्लङ्घन भएको छ होइन, त्यो अब विभिन्न बाध्यतालाई छोडिदिने हो भने त्यो राष्ट्रपतिज्यूबाटै भएको छ होइन, जुन जसरी प्रधानमन्त्रीको नियुक्ति भएको अवस्था छ।
किन त्यति बेला जस्तो विषम परिस्थिति त अब आउने भएन नि त फागुन 21 पछि त,
हो। र दोस्रो कुरो अब नियुक्तिमै किटेर तपाईँले 6 महिनाभित्रमा चुनाव गर्नु भनेर डेट तोकेर चाहिँ प्रधानमन्त्रीको नियुक्ति भएको अवस्था छ होइन।
भनेपछि त्यसपछि त त्यो नियुक्ति सकिन्छ।
अब त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ अब त्यसपछि हुने निर्णय, यदि तपाईँको 6 महिनाभित्रमा उहाँले चुनाव, एउटा त अदालतले, न्यायपालिकाले, न्यायालयले यसलाई चाहिँ एउटा राइट ट्र्याकमा अथवा संवैधानिक बाटोमा निकासमा ल्याउँछ कि ल्याउँदैन, एउटा बाटो छ। दोस्रो 6 महिनाभित्र पनि चुनाव भएन भने फेरि त्यो त म्यादी जस्तो भयो, के अरे फेरि समय थप्दै कि त उहाँलाई नै समय थप्दै अर्को 6 महिना अर्को 3 महिनाको म्याद थपिदिनु पर्यो, के अरे राष्ट्रपतिले थपिदिनु पर्यो।
कसले दिन मिल्छ? राष्ट्रपतिले दिन मिल्छ त्यसरी?
दिन त प्रधानमन्त्री नै बनाउन मिल्दैन थियो होइन, जब प्रधानमन्त्री नै बनाउन मिल्दैन थियो प्रधानमन्त्री बनाउनु हो त्यो निकासको लागि भन्ने छ। अब 21 गते भएन भने के त भन्दा कि त संसद पुनर्स्थापना भएर एउटा चाहिँ संवैधानिक चाहिँ बाटोमा संवैधानिक निकासतिरबाट जाने भयो एउटा बाटो। अब संसद पनि पुनर्स्थापना नहुने र यो सरकारले चुनाव पनि गर्न नसक्ने हो भने त यसले झन् ठुलो एउटा अन्यल, राज्य त करिब करिब असफलतातिर जाने स्थिति भयो नि त। त्यो अवस्थामा मलाई लाग्छ कि त उहाँले राजीनामा गरेर एउटा राष्ट्रिय सरकार बनाउने एउटा बाटो निर्माण हुन सक्छ होइन।
अहिले जसरी एमाले लगायतका सांसदहरू र एउटा कानुनी क्षेत्रबाट एउटा संसद नै पुनर्स्थापना हुनुपर्छ है, बरु संसद लामो अवधिको लागि नभए पनि होइन, संविधान संशोधनदेखि लिएर संवैधानिक ढङ्गले मुलुकलाई निकास दिनको लागि छोटो अवधि भए पनि संसद पुनर्स्थापना नै गरेर जानुपर्छ है भन्ने पनि त एउटा बहस त उठिरहेको छ नि त होइन, उठिरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले चुनाव संसद पुनर्स्थापना भएन र उहाँलाई दिएको जुन एउटा चाहिँ जिम्मेदारी छ फागुन 21 को निर्वाचन गर्ने, त्यो पनि गर्न सक्नु भएन भने उहाँले राजीनामा गर्नुहुन्छ होला अथवा उहाँलाई हटाइन्छ होला र एउटा फेरि राष्ट्रिय सहमतिको एउटा सरकार बनाएर त्यो फेरि अन्तत फेरि हामीले जति कुरा गरे पनि अन्तत फेरि निकास भनेको त हाम्रो संविधान हाम्रो व्यवस्थाको आधारमा भन्ने हो भने त्यो संसदबाटै हो होइन।
अब फागुन
त्यो ढिलो चाँडो हामीले बिना संसद, विदाउट संसद हामी केही गर्न सक्दैनौँ र त्यो चाहे निर्वाचनकै प्रक्रियाबाट यो सरकारले गरौला अथवा अर्को सरकार बने पनि संसद नै आएर एउटा वैधानिक रूपले चाहिँ निकास दिन्छ र राज्य चाहिँ एउटा कानुनी राज्यको रूपमा चाहिँ अगाडि बढ्छ।
अब अहिले पछिल्लो समय जेनजीहरूको भनाइ हेर्दा अथवा उनीहरू पनि यो हिसाबमा हामी निर्वाचनमा जान दिँदैनौँ अथवा भनौँ अन्य केही पक्षहरू पनि छन् होइन, यो हिसाबबाट निर्वाचन सम्भव छैन। राजनीतिक दलहरूको हिसाबबाट हेर्ने हो भने पनि अब महाधिवेशनको चटारोमा लागिराखेका छन्। यी सबै कुरा हेर्दा फागुन 21 गते निर्वाचन हुनेमा अलिकति आशंका र त्यसमा पनि सुरक्षाको कुरा गरिएको छ, किनभने यसभन्दा अगाडि पनि सिमरा घटना ताजै छ, नेताहरूलाई जिल्लामा गएर प्रचार प्रसार गर्न सक्ने त्यो सुनिश्चितता सरकारले गर्न नसक्दा जेलसम्म हामी निर्वाचनमा कसरी जाने भन्ने एउटा आशंका पनि यहाँ उठिरहेको छ। अब यो हिसाबले अब यो अहिलेको अन्तरिम व्यवस्थापनको लागि बनेको सरकार भनेर प्रधानमन्त्रीले भनिरहँदा अब फागुन 21 त त्यो अन्तिम नै भइ नै हाल्यो, लगभग फागुनको 15बाट नै थाहा भइहाल्छ यो सरकारले अब निर्वाचन गराउँछ अथवा राजीनामा दिन्छ हैन, त्यो त हामीले त्यति बेला नै थाहा पाइ नै हाल्छौँ। यदि अब निर्वाचन भएन भने फागुन कतिपय संविधानविदहरूले भनेका छन् फागुन 22 गते त संसद पुनर्स्थापना भइहाल्छ, त्यस्तो सम्भव छ कि छैन?
होइन, संसद पुनर्स्थापनाको लागि त फागुन 22 कुर्नै परेन नि, त्यहाँसम्म जाँदैन। मैले तपाईँलाई अघि पनि भनेँ नि त, अब यो संविधानको व्याख्या होइन, अब यो सर्वोच्च अदालत अथवा यो संवैधानिक इजलासले कसरी गर्ने होइन, अब आन्दोलनको सुन
अनि सर्वोच्चले इजलासले नगरे पनि फागुन 21 गते पछि त्यो अटोमेटिक संसद पुनर्स्थापना हुन्छ भन्ने भनाइ पनि छ कि?
त्यो त त्यो उ न भयो, त्यो त एजम्सन न भयो, त्यो त त्यो अटोमेटिक संसद पुनर्स्थापना हुनेछ भनेर त कहीँ लेखिया छैन नि त, न त्यो राष्ट्रपतिज्यूले भन्नुभएको छ होइन। यो सबै के भयो भन्दा त यो संविधानभन्दा बाहिर भएको अवस्थाले नै यो कुराहरूको निर्धारण गर्यो नि त, अब संसद पुनर्स्थापनै हुने हो, हामी संवैधानिक बाटोबाटै जाने हो भने त अब अहिले त जो चाहिँ अदालतमा त्यो एउटा चलिराखेको छ त, त्यो त मलाई लाग्छ एक हप्ता 10 दिन 15 दिनमै एउटा फैसला आइहाल्छ नि, त्यहाँसम्म पुग्नै परेन, आउनु पर्यो।
सबै कुरा त सिर्जना भइरहेछ। ए भनेपछि एक हप्तामै आउँछ।
किनभने रिट भने त रिटको त लामो अवधि हुँदैन नि त, कारण देखाउ आदेश चाहिँ दिएको छ अदालतले होइन, त्यसमा राष्ट्रपतिज्यूले पनि चाहिँ कारण सहितको आफ्नो चाहिँ जवाब पठाउनु भएको छ होइन। जसले संसद पुनर्स्थापनाको माग गरेको हो त्यो पनि उनीहरूले चाहिँ के अरे माग सहितको आफ्नो दाबी प्रस्तुत भएको छ। अदालतले केही न केही त भन्नु पर्ला नि त। या अदालत यो विषयमा म पर्दिनँ, यो कानुनी विषय मात्रै होइन, यो राजनीतिक विषय पनि हो, म यसमा पर्दिनँ भन्यो भने अनि चाहिँ यो अलिकति लिङ्गरिङ गरेर तपाईँले भने जस्तो चुनावसम्मको वातावरणमा जाने,
अथवा अदालतले यस्तो पनि गरेको हुन सक्छ, यदि यो सरकारले निर्वाचन गराउन सफल भयो भने ठिक छ, यदि भएन अथवा त्यो छन्द देखिएन भने त्यति बेला यसको हामी अन्त्यमा आदेश गरौँला भन्ने पनि हुन सक्छ।
त्यो कानुनले त्यस्तो गर्न पाइँदैन।
पाइँदैन।
त्यो कानुनले चाहिँ के हुन्छ भने तपाईँको कानुनले त्यो हिसाबले हेरेर निर्णय गर्ने होइन नि त। पहिलो कुरो त कानुनले अथवा अदालतले, त्यसमा सर्वोच्च अदालतले त हाम्रो संविधानको अन्तिम व्याख्या गर्ने भनेको त सर्वोच्च अदालतले हो नि त। त्यो त अभिलेखालय पनि हो होइन, उसले गरेका फैसलाहरू भोलिका लागि नजिर हुन्छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय नजिर हुन्छ त्यो।
नजिर पनि हुन्छ।
त्यसले गर्दाखेरि एउटा केस उसले चाहिँ दर्ता गरिसके पछाडि उसले चाहिँ त्यो देशको यो सबै कुरालाई हेरेर म निर्णय गर्छु भन्ने मिल्दैन। उसले संविधान पल्टाएरै संविधानको धारा कानुन उपदफाहरू व्याख्या गर्नै पर्छ र सहज ढङ्गले संविधानको धारा व्याख्या गर्दाखेरि संसद पुनर्स्थापनाको विकल्प छैन। तर आन्दोलन र राजनीतिक कुरालाई पनि जोडेर लिएर जाने हो भने होइन, अब त्यो चाहिँ के छ भने त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ अब यो चुनाव के हुन्छ होइन, चुनाव गराउन यो सरकारले चुनाव गराउन सक्छ कि सक्दैन। त्यसमा पनि मुख्य कुरा के हो भने जो चुनाव भनेका चुनावका स्टेक होल्डर भनेका त राजनीतिक दलहरू हो। यद्यपि निर्वाचन आयोगले एउटा आफ्नो प्रक्रिया सुरु गरेको छ, सरकारले पनि सेना परिचालनसम्मको सन्देश दिएर ल हामी चुनाव गराउन तयार छौँ है, दलहरू तयार हुनुहोस् भनेर छलफल गरिराखेको छ। र दलहरूलाई पनि यता संवैधानिक ढङ्गले पनि चाहिँ संसदको पुनर्स्थापना या चाहिँ एउटा ट्र्याकमा नआउने र चुनावमा पनि भाग लिन्न भन्दा त त्यसले झन् ठुलो एउटा भ्याकुम, झन् ठुलो एउटा अन्यल, देशै एउटा ठुलो अन्यलमा फस्ने स्थिति छ नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ दलहरूसँग धेरै विकल्प छैन, होइन। त्यसमा पनि संसद पुनर्स्थापनामा सबै दलको सर्वसम्मति पनि छैन, होइन। एउटा कानुनी प्रक्रियालाई पनि अघि बढाउँदै तर दलहरू चाहिँ चुनावमै जाने जुन एउटा मनस्थिति अब नेपाली काङ्ग्रेसले निर्णय नै गरिसक्यो, होइन। त्यसो हुँदाखेरि दल चुनावमा जान तयार भएको खण्डमा भएको अहिलेको अवस्थामा मलाई लाग्छ सरकारले फागुन 21 मा निर्वाचन गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसमा के कुरा, दलहरू चुनाव लड्न जानु पर्यो, सरकारले भनेको शान्ति सुरक्षाको व्यवस्था गर्ने, ढ्वाङ थापेर जनताले मतदान गर्न सक्ने एउटा वातावरण निर्माण गर्ने त हो नि। को हार्छ को जित्छ के गर्छ सब कुरा त सरकारको कुरा होइन नि त। त्यो कुरा मलाई लाग्छ राज्यले चाहँदा, सरकारले चाहँदा शान्ति सुरक्षा दिन नसक्ने भन्ने छैन। तर उठेको आशंका के हो भने जसरी अहिले दलप्रति जुन यो सरकार, यो गैर दलीय जुन एउटा सरकार बनेको छ, त्यो दलप्रति एउटा प्रतिशोधको भावना बोकेको हो भन्ने खालको एउटा आशंका छ। र अर्को कुरा जो एउटा शान्ति सुरक्षाको बिचमा उठेको प्रमुख सवाल चाहिँ के हो भने जसरी हात हतियारहरू हिजो सुरक्षाकर्मीबाट लुटिएका छन्, आपराधिक पृष्ठभूमिका मान्छेहरू जसरी जेलबाट चाहिँ बाहिर जुन एउटा समाजमा जसरी बसेका छन्, तिनले एउटा आतङ्कको जुन वातावरण सिर्जना गरिरहेका छन्, यो दुईटा मेजर कुरालाई राज्यले कन्ट्रोल नगरेको देख्दा सरकारले त्यसलाई कन्ट्रोल गर्न सकेको, हतियार पनि फिर्ता गर्न सकेको छैन। ती छुटेका ती एउटा कानुनले चाहिँ एउटा भनौँ न चाहिँ दोषी ठहराएका अपराधी ठहरिएका कैदीहरू अहिले पनि बाहिर छन्।
कैदीहरू
त्यसले कतै भोलि चाहिँ एउटा हिंसा भड्काउने, शान्ति सुरक्षा बिथोल्ने हो कि, त्यो कन्ट्रोल नगरेको कारणले अहिले यो सरकारमाथि, यो सरकार चाहिँ चुनावको पक्षमा छैन र एउटा चाहिँ राजनीतिक भनौँ न यो व्यवस्था यो दलहरूका प्रति चाहिँ अलिकति के छ भने पूर्वाग्रही छ भन्ने कुरा चाहिँ अलिकति कहाँ आशंका गर्ने ठाउँ कहाँ भइरहेको छ भन्दा जुन हतियार फिर्ता गरेको छैन, अपराधी पृष्ठभूमिका मान्छे छाडा छन्, हिजो विध्वंस गर्ने, आगजनी गर्ने, ध्वंस गर्ने मान्छेहरू अहिले पनि खुलेआम बाहिर छन्, तिनलाई एउटा कानुनी कठघरामा सरकारले ल्याउन सकेको छैन।
पकडेका छैन, सकेको छैन।
र सरकार गर्नुपर्ने कामभन्दा बाहेक अल्मलिरहेको स्थितिले, आफै एक ढङ्गको अनिर्णयको बन्दी भएको स्थितिले कता कता उनको चाहिँ एउटा इन्टेन्सनमा यो खराब इन्टेन्सन अझै यिनीहरूले बोकेका छन् कि भन्ने खालको त्यो जुन हामीले अनुभूति अथवा दलहरूले अनुभूति गरिरहेका छन्, त्यसले चाहिँ यो सरकार चुनाव गराउन सक्दैन कि भन्ने आशंकालाई चाहिँ एउटा बलियो बनाएको छ भनौँ न।
त्यो आशंका छ।
त्यो
जस्तै अब अहिले पछिल्लो समय त्यही आशंकासँगै जोडिएर कतिपय भिआइपीहरूको लागि थ्रेट आयो भन्ने पनि छ र हिजो मात्रै पनि दुईजनालाई पकडियो भनेर गृह मन्त्रालयले जनाएको पनि छ। भनेपछि यो अवस्थामा कतिपय कैदीहरू यस्ता कैदी छन् कि आजीवन कारावास बसेका, होइन, आजीवन अब कारागारमा बस्ने भनेर बसेका कैदीहरूलाई त अहिले बाहिर रहेको अवस्थामा भोलि यिनीहरूले जसलाई जहाँ जति बेला पनि आक्रमण गर्न सक्ने भए, त्यस्तै हतियार पनि बाहिर छ।
हो हो
अब यो स्थितिमा दलका नेताहरू, यसभन्दा अगाडि हामीले सिमरा घटना पनि सुन्यौँ, देख्यौँ, होइन, त्यति बेला पनि त्रास छ।
हो हो
अब राजनीतिक दलका नेताहरू कसरी गाउँ गाउँमा जाने? कि निर्वाचनको तयारीको लागि त गाउँ गाउँमा जानुपर्छ, जिल्ला जिल्लामा जानुपर्छ, कसरी हिँड्ने, कसरी जाने हो? त्यसको सुनिश्चितता नभएसम्म अब हामी निर्वाचनमा जान सक्दैनौँ भनेर सायद हिजो पनि सर्वदलीय बैठकमा त्यही कुरा उठ्यो होला।
हो
प्रधानमन्त्रीले विश्वस्तता पार्नुभयो, तर दलका नेताहरू अब कति विश्वस्त छन्?
हो
तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ? अब गाउँ गाउँमा गएर भोट माग्न जाँदा भोलि गएर तपाईँहरूले शेरबहादुर देउवाको नाम भन्नु पर्ला, आर्जु देउवाको नाम भन्नु पर्ला, अथवा अन्य नेताहरूको नाम लिएर जानु पर्ला, फोटो बोकेर जानु पर्ला। हो त्यति बेला तपाईँहरूलाई कतै थ्रेट आउला, त्रासको वातावरण सिर्जना होला।
हो
त्यसको लागि यति छिटो हामी निर्वाचनमा जान तयार छौँ भनेर भन्न नसकेका हुन् कि दलहरूले?
होइन, अब यो त्यही त, अब दललाई दलसँग दल भनौँ न, दल हामीहरू एउटा बाध्यताको अवस्थामा छौँ कि होइन।
हामीहरू
हो, त्यो हामीले त्यो घटनाहरू देखिरहेको छौँ नि त। कैदी जेलबाट चाहिँ भागेका कैदीहरूबाट भएका घटना पनि देखिरहेछौँ।
कतिपय ती शहीद परिवार पनि त गाउँमै छन् नि।
अब त्यसैको नाममा होइन, त्यसैको नाममा जो एउटा वास्तवमा जेनजी आन्दोलन अथवा जेनजीको माग, जेनजीको ब्यानर भनेको त एउटा सफा ब्यानर हो नि त होइन। जेनजीले यो अहिलेको जुन परिणाम छ होइन, यो परिणामको आकलन गरेर यो उद्देश्य राखेर त त्यो 23, 24 गते 23 गतेको त आन्दोलन सुरु भएको होइन नि त। उनीहरूको विशुद्ध माग कुनै त्यत्रो विशुद्ध माग भनेको सुशासन कायम गर्ने, भ्रष्टाचार ज्यादा भयो त्यसलाई नियन्त्रण होस्, होइन प्रदर्शन होस्, एउटा त्यो यो कति सफा ब्यानर थियो क्या।
23 गतेको त उनीहरूको आन्दोलन पनि होइन, प्रदर्शन हो।
तर त्यो सफा ब्यानरको म्याक्सिमम के भयो त भन्दा दुरुपयोग भयो। त्यसमा सबै ढङ्गका जो जो यहाँ चाहिँ भनौँ न देशी विदेशीदेखि ल्याएर जो एउटा गलत मनसाय गलत उद्देश्य बोकेका सबै खालका तत्त्वले त्यसलाई के गर्ने त त्यो आन्दोलनलाई डाइभर्ट गरेर होइन र विभिन्न खालको स्वार्थ पूर्ति गर्नका लागि
विभिन्न खालका राजनीतिक दलहरू त्यहाँ मिसिए। हुन त यसभन्दा अगाडि पनि जस्तै शिक्षक आन्दोलनमा पनि कतिपय राजनीतिक दलका नेताहरू जाँदा शिक्षकहरूले लखेटेको उदाहरण पनि त छ नि त, होइन?
हो
यो आन्दोलनमा तिमीहरू आउनु पर्दैन भनेर लखेटेको पनि घटना छ।
छ। त्यसले गर्दा त्यो जुन ढङ्गको एउटा घुसपैठबाट जुन एउटा विध्वंस गरियो, वास्तवमा अब यो जेनजी पनि कस्तो देखियो भने अब उनीहरूको 23 गतेको आन्दोलन अथवा अहिलेको यो परिवर्तनको चाहिँ स्वामित्व लिन त्यहाँ हान थाप्छ, हार लोच्छ होइन। प्रधानमन्त्री बन्ने कुरा, मन्त्री बन्ने कुरा होइन। अब हुँदा हुँदै हामीले अस्ति देख्यौँ अख्तियार थिएन, सबै कुरामा चाहिँ फिजिकल्ली नै हटाएर होइन त्यो चाहिँ एउटा त्यो कानुनलाई नै हातमा लिने खालको ती ढङ्गका प्रदर्शनहरू पनि देखियो नि त। तर उनीहरू पनि के छ भनेदेखि त्यो 24 गतेको जुन विध्वंस भएको छ होइन, जति हाम्रा यहाँ राष्ट्रिय सम्पत्तिहरू धरोहरहरू चाहिँ आगजानीहरू भएका छन् होइन, व्यक्तिका र सार्वजनिक सम्पत्तिहरू जसरी एउटा नष्ट गरिएका छन्, त्यो त वास्तवमा एउटा कालो इतिहास हो नि त होइन। जेनजीकै नाममा यदि जेनजीले त्यो यो परिवर्तनको चाहिँ दाबी राख्ने, हक राख्ने होइन, तर 24 गतेको चाहिँ जुन खालको अराजकता छ, विध्वंस छ होइन, त्यो त कालो इतिहास हो नि त त्यो दिन त। त्यसबाट चाहिँ उनीहरू के छन्, त्यो चाहिँ उनीहरू त्यो ग्रहण गर्न उनीहरू पनि तयार छैन भने त्यो दोहोरो मानसिकता देखिन्छ नि। त्यसले गर्दा जेनजी आफैमा एउटा सङ्गठित शक्ति, दल, समूह होइन, त्यो एउटा भावना हो होइन। उनीहरूले यहाँसम्म सोचेका पनि थिएनन्, तर त्यो आन्दोलनलाई यसरी डाइभर्ट गरियो होइन। आज हामी यहाँ पुगेका छौँ, एउटा कानुनविहीनताको अवस्थामा पुगेका छौँ। तपाईँ हामी सबैले देखेका छौँ होइन, 24 गते पछाडिको अवस्थामा पुरै के छ भने अब यहाँ को कति बेला मारिने, कसको कति बेला लुटिने भन्दा बाहेकको अवस्था थिएन, सबै जलिराखेको थियो होइन। र वास्तवमा यो सरकार अब कहाँबाट जन्मियो भन्ने कुरा तपाईँ हामीले बुझेकै छौँ। अन्तिममा गएर सेनाको मुख्यालयबाट होइन, सेनाकै मुख्यालयबाट एक प्रकारले प्रधानमन्त्री नियुक्ति हुने वातावरण बन्यो होइन। आज पनि तपाईँले एक ढङ्गले भन्नुहुन्छ भने मलाई आफूलाई लागेको अनुभूति लागेको, आज पनि अब भनौँ न पुलिस प्रशासनले हात उठाएको अवस्था थियो होइन, अब पुलिसहरू आफै दिनदहाडै मारिएको अवस्था थियो होइन।
अब अहिले पछिल्लो समय पनि अब सरकारले सेना परिचालन गरेको छ भनेपछि किनभने प्रहरी, नेपाल प्रहरीप्रति सरकार विश्वस्त छैन, नेपाल प्रहरीले हामीलाई सहयोग गर्छ भन्ने उनीहरूलाई लागिराखेका छैन।
र हो नितान्त नितान्त आज पनि अवस्था हेर्नुभयो भने अघोषित रूपमा है, अघोषित रूपमा सेनैकै शासन जस्तो त छ नि। सेनाले आज हात झिक्दिने हो भने प्रधानमन्त्री एक मिनट टिक्ने अवस्था छैन। सायद प्रधानमन्त्री यो सरकारले पनि सेनाले नै हामीलाई बचाउला अनि शान्ति सुरक्षा कायम गरिदेला भन्ने एउटा आशामा
भनेको अहिलेको प्रधानमन्त्रीलाई नेपाल प्रहरीप्रति विश्वास छैन,
प्रहरीप्रति विश्वास छैन त भन्न मिलेन, तर प्रहरी प्रशासनको मनोबल, मुख्य कुरा त मनोबल हो नि त, मनोबल चाहिँ धेरै नै गिरेको।
गिरेको छ।
अब उनीहरू आफै भन्नु नि तपाईँ आफ्नो सुन्नु, त्यही त अब हेर्नुहोस् न, अब कहाँसम्मको अवस्था पुग्यो भन्दा आफ्नो हात हतियार सुरक्षित गर्न सकेन, आफ्ना चौकीहरू कार्यालयहरू सुरक्षित गर्न सकेनन् होइन।
त्यो गिरेको मनोबललाई यो सरकारले उठाउन किन नसके? उनीहरूले सुरक्षित गर्न नसकेको हो कि उनीहरूलाई माथिबाट त्यस्तै निर्देशन आएको होला?
उनीहरू त लखाटिएकै हो नि त। माथिबाट भने कसले निर्देशन दिने? त्यति बेलाको निर्देशन त सिधा कुरा छ नि त। त्यति बेलाको सरकार गृहमन्त्रीज्यूले अघिल्लो दिनै राजीनामा गर्नुभयो बेलुका, बाँकी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले दिउँसो गर्नुभयो होइन। त्यसपछि त टोटल आदेश दिने अथवा परिचालन हुने भने को त भन्दा प्रहरी प्रशासन भएको हात हतियार अथवा प्रहरी प्रशासनको अवस्थाले कन्ट्रोल गर्ने अवस्था थिएन भने त त्यो सबैको ध्यान अब चाहिँ सेनाले कन्ट्रोल गर्छ भन्ने नै थियो होइन। यद्यपि त्यही सेनाले के भनौँ होइन, त्यही सेनाले पहिला प्रधानमन्त्रीको राजीनामा माग्यो होइन। अब यो अवस्था अनकन्ट्रोल भयो, सिचुएसन चाहिँ आउट अफ कन्ट्रोल छ, तपाईँ राजीनामा दिनुहोस् भन्यो होइन 1 बजे। र पछि के पनि भन्दैछ भने होइन हामीले त्यो कुनै निश्चित आदेश चाहिन्छ, सुरक्षा परिषदको निर्णय चाहिन्छ भन्यो। अब 1 बजे प्रधानमन्त्री राजीनामा दिएर हिँडिसकेपछि अथवा भागेको भनौँ भगाइएको जे भनौँ, त्यसपछि त यहाँ त एउटा मात्रै हो नि त शक्ति हामीसँग भएको, त्यो भनेको सेना हो।
सेना।
सेना जम्मा जम्मी हामीले नेपालमा सेनालाई पाल्नुपर्ने राख्नुपर्ने भन्ने पनि त दुईटा कारण हो।
त्यसपछि जति जति पनि घटना भएको छन् त्यसपछि भएको छन्।
एउटा मात्रै दुईटा कारण हो, मेजर कारण दुईटा त हो सेना होइन। सेनालाई हामी कुनै पनि देशले सेनालाई राख्ने सेनालाई पाल्ने भनेको त एउटा त अन्तर्राष्ट्रिय जुन एउटा बाह्य आक्रमण भयो भने त्यसको प्रतिकारको लागि होइन, त्यो त अरू हामी नागरिक लडेर त त्यो लडाइँ जितिँदैन नि त, त्यो सेनै लड्ने हो।
सेनै चाहिन्छ,
एक जुन हाम्रो सेना लड्ने कुराको त कल्पना अहिले नगरौँ अनि परिस्थिति अहिले लड्ला थाहा छैन, तर एउटा विज्ञप्ति पनि निकाल्न सकिरहेको अवस्था देखिँदैन।
नगरौँ।
जति पनि हाम्रा सिमानाहरू भूभागहरू त मिचिराखेकै छ नि त होइन। दोस्रो भनेको देशभित्रै अब शान्ति सुव्यवस्थामा खलल आएपछि होइन, अब देशभित्रै पनि त गृहयुद्ध हुन्छ होइन, अब राज्य राज्य बिचका मा चाहिँ झगडा भनौँ एउटा विध्वंसको अवस्था हुन्छ, आउट अफ एउटा कन्ट्री अस्थिरता एउटा हिंसाको वातावरण बन्यो भने त्यो कसले कन्ट्रोल गर्ने त? त्यसैको लागि सेना हो नि त अन्त त। जुन सेना आफै दुई दुईवटा चाहिँ तपाईँको चाहिँ ऊ छ त्यो सिंहदरबारभित्र चाहिँ के भनौँ त्यसलाई ब्यारेकहरू छन् होइन, उसकै अगाडि सिंहदरबार जलिराखेको छ होइन।
डाइरेक्ट छ। जेनजीहरूले त सेनालाई त ढोगेका पनि थिए त्यति बेला।
भन हो, मैले यति मात्रै के भन्नु खोजेँ भने ल ठिक छ, अब प्रधानमन्त्री हुँदासम्म अप्ठ्यारो भयो सेनालाई परिचालन हुन होइन, ल जनतामाथि गोली चलाउनु पर्ने जस्तो अवस्था उसले चाहेन, तर त्यो त्यही सेना चाहिँ 1 बजे परिचालन हुन नसक्ने सेना, 1 बजे आदेश खोज्ने सेनालाई बेलुका राति 10 बजे चाहिँ कसले आदेश दियो त होइन? उसले पहिले के चाहिँ म चाहिँ यति बजे रातिबाट चाहिँ म सडकमा निस्किन्छु है, त्यसपछि तिमीहरू घर घर जाऊ भन्ने खालको जुन खालका यस्ता यी एकदम यी सबै चिज गहिरिँदै गयो भने अब त्यो हामीसँग टाइम पनि नहोला। धेरै चिजहरू क्या यो जुन खालको देशलाई एक प्रकारले जुन एउटा दुर्घटनामा पुगेको छ,
यसरी हेर्दा यो जेनजी आन्दोलन पछिको अहिले यो अन्तरिम व्यवस्थापनको सरकार निर्माण हुनुमा सेनाको मुख्य हात देखियो
मुख्य मात्रै होइन मुख्यालयबाटै प्रधानमन्त्रीको नियुक्ति भयो भन्दा हुन्छ क्या, त्यो सबै ओपन छ त।
मुख्यालयबाटै।
राष्ट्रपति हुनुहुन्छ अज्ञात जस्तो हुनुभयो, प्रधान सेनापतिज्यू स्वयं प्रधान सेनापतिज्यू मुख्यालयमा आन्दोलनका नामका विभिन्न खालका तत्त्वहरू छ भनौँ न, आन्दोलनको पक्ष एउटा भयो होइन।
त्यही आधारमा अहिले अब निर्वाचनको लागि सेना परिचालन गरिएको छ।
अब त्यो आन्दोलनलाई विध्वंस गर्ने गलत तत्त्वका मान्छेहरूसँग पनि त वार्ता भएको हामी सबै लाइभ देखिराखेकै छौँ त। जहाँ जहाँ जसरी त्यसको जो त्यो भने त के छ भने त्यो सैनिक समाधानबाट निकाल्ने कुरा होइन नि त, त्यो त त्यो एउटा अङ्ग त स्वयं सेनाले पनि आफ्नो मान्य संस्था छ नि त, राष्ट्रपति संस्था थियो। जति पनि राजनीतिक कुराहरू हुन्थे त्यो राष्ट्रपति संस्थाबाटै त्यहीँबाट कोअर्डिनेसन गरेर एउटा टुङ्गामा पुग्नु पर्ने थियो। त्यहाँ पनि त अलिकति भनौँ न त्यो असौदिलो, अलिकति लज्जाजनक कुनै एउटा अभिष्ट, कुनै एउटा महत्त्वाकांक्षाले केही काम गरिरहेको थियो कि अझै योभन्दा पनि गलत परिणाम निकाल्ने ल्याउने त्यो प्रयत्न दुष्प्रयत्नहरू भइराखेका थिए कि, त्यो सबै खुलेआम छ नि त। यद्यपि प्रकारन्तरले चाहिँ अब राष्ट्रपतिज्यूबाटै जुन ढङ्गले एउटा विषम परिस्थितिबाट निकास दिने कुरा त भयो, तर त्योभन्दा अगाडिका केही दिन केही समयका घटनाहरू हेर्दाखेरि योभन्दा पनि अझै हामी दुर्घटनामा दुःखद अवस्थामा हामी पुग्दै थियौँ अथवा पुग्ने अवस्था थियो नि त। अनि त्यस्तै अवस्थामा चाहिँ बच्यौँ भन्नु पऱ्यो।
त्यसबाट बच्यौँ भन्नु पर्यो।
अब यस्तै यस्तै अवस्थाबाट त हो नि राज्य फेल हुने अथवा बाह्य आक्रमण हुने, राज्यको अस्तित्व समाप्त हुने होइन। भनेको जब राज्यका अङ्गहरू फेल भए पछाडि न अब अरू राज्यहरूले चाहिँ हस्तक्षेप गर्ने त कमजोर भावले गर्ने त हो, ती अवस्थाहरू हुन्थे। अब त्यो लेभलको दुर्घटनाबाट त हामी बच्यौँ। तर यद्यपि अब त्यो आन्दोलनदेखिको अहिलेसम्मको अवस्थालाई हामीले अघि पनि भन्यौँ, अब चुनावका कुरा सबै कुरालाई हेर्दाखेरि मलाई के लाग्छ भने यो सबै चिजको अब यसलाई केलाएर यसमा अल्मलेर भन्दा हामीले हाम्रो अहिलेको चाहिँ जुन एउटा व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक यो गणतन्त्रात्मक जुन व्यवस्था छ र हाम्रो जुन संविधान छ, एउटा ठुलो त्याग र लामो उसको बिचबाट आएको जुन एउटा संविधान छ, त्यो सबै चिजलाई एउटा राइट ट्र्याकमा ल्याउनको लागि चाहिँ मलाई लाग्छ चुनावको अर्को विकल्प छैन, होइन। जतिसुकै अब यसका लागि चाहिँ दलहरू स्वयंमा अब धेरै अलमल गर्नुभन्दा पनि अब होइन, अब हिजो हामी दलहरू पनि बोल्न नसक्ने अवस्था थियो नि त, अब अहिले नै बोल्न थालिरहेको छ। तर अब हामी सबैले नै एउटा त्यो जनताकै बिचमा गएर फेरि जनताकै आदेशबाट होइन संसदमा आएर अनि बाँकी कुराहरूलाई एउटा ट्र्याकमा ल्याउनु पर्ने देख्छु।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद चाहिँ 4K television परिवारलाई, तपाईँ अर्जुनजीलाई पनि एकदम धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, हामी आज कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय राजनीतिक दलहरू निर्वाचनप्रति सशङ्कित बन्दै गर्दा र जेनजी आन्दोलन पछिको पछिल्लो विकसित घटनाक्रमसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता, उहाँ महाधिवेशन प्रतिनिधिको सदस्य पनि हुनुहुन्छ, उहाँ रत्न कार्की रामेछापबाट हुनुहुन्थ्यो। उहाँसँग हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रम यति नै। हामी फेरि भोलि को स्टार स्पेसल कार्यक्रममा फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग संवाद गर्ने यहाँहरूसम्म निवेदन गर्दै म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।